योन्जन योन्जन। यहाँ काम गरेको 1.5 वर्ष भइसक्यो, अझै नाम चिनेको छैन हो। सिसिटिभी त उसको रुमको फुल यो बाटोमा जो केटी भेट्छ त्यसलाई दिँदै जाने हो अब अहिले एकछिनमा। मस्जिद भनेको के को रेस्टुरेन्ट हुन्छ हौ? नमाज पढ्ने ठाउँमा उहीँ दामी छ फुलको कलर, त्यो फुलको कलर र यो फुल उस्तो उस्तै देखाउनु खोज्छ, तर कलर चाहिँ अर्को छ है, अर्को अर्को छ यो कलर चाहिँ। त दामी छ ल। यहाँतिर चाहिँ है म्यानमारहरू नेपालीहरू लोत बस्छ कि यस्तो यस्तो रुमतिर। टन्नै छ यहाँ, म्यानमार छ, नेपालीहरू, इलिगलहरू छ प्रायः जस्तो, धेरै जस्तो यतातिर चाहिँ। यो अलिक गाउँहरू गाउँहरू जस्तो हो नि त, पुलिसहरू नि खासै आउँदैन क्या यहाँ त्यहाँ छापा मार्न। त्यही भएर यस्तो इलिगलहरू चाहिँ टन्नै हुन्छ कि टन्नै। अब अलि सहर बजारमा भयो भने त अनि इलिगलहरूलाई त बस्नु दिँदैन नि त, पुलिस आएर अनि पुलिस आएको आएकै गर्छ त्यतिखेर, अनि पुलिसले भेट्यो भने त सक्यो त। त्यही भएर यस्तो गाउँघरमा चाहिँ खासै आउँदैन क्या पुलिसहरू। गाउँघरमा चाहिँ किन आउँदैन भने उनीहरूलाई वास्तै हुँदैन क्या, यति त मान्छेहरू छैन होला जस्तो लाग्छ, अनि खासै आउँदैन। तर यस्तो गाउँघरमा चाहिँ इलिगलहरू यति धेरै हुँदैन, यति धेरै हुँदैन। म्यानमार नेपाली सबै हुन्छ। यो गाडीलाई हानेन हौ यार। भिडियो बनाउँदै बनाउँदै रोड क्रस गर्दा धन्नैले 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 सकाएन हौ यो गाडीले। हेलो गाइज, म चाहिँ अब काममा हिँडेको है। म चाहिँ हजुरको प्यारो भाइ, welcome छ हजुरहरूलाई युट्युब च्यानलमा। हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। हेलो गाइज, म चाहिँ यहाँनिर सेक्युरिटी कुरेको कुरे कुरै छ, यो गेट खोलिदिनु पर्छ नि त, आउँदै आउँदैन आँडाको बानरहरू, कुरे कुरे कुरै गर्नुपर्छ नि। चिकन क्लाबोट।
Huh?
Chicken क्लाबोट।
You temporary ka permanent?
योन्जनमा।
Huh?
Yonjan, Yonjan. यहाँ काम गरेको 1.5 वर्ष भइसक्यो, अझै नाम चिनेको छैन हो।
Miao ka?
Chicken क्लापोट।
Chicken kelapa. Inilah.
यिनी छैन भने।
Oh.
यहाँनिर काम गरेको 1.5 वर्ष भइसक्यो यहाँ, अझै चिन्दैन। नाम के हो भन्छ, कहाँ काम गर्छ भन्छ, जहिले यही बाटो हिँडेर हुन्छु त, अझै चिनेकै छैन, के भन्नु। यो हेर यहाँ पानी आइरहेको छ, कस्तो सही छ यहाँ। यो राति राति चाहिँ बन्द हुन्छ है, अहिले एकछिनको लागि मात्र हो, यो यस्तो राखेको यो सजाउनुको लागि। राति त फेरि यो बन्द भइहाल्छ नि, एकछिनको लागि मात्र हो क्या, एकछिनपछि त बन्द भएर, त्यो एकछिन भन्दा नि रातिसम्म हुन्छ होइन। राति खै कति बजी बन्द गरिदिन्छ, पानी बन्द गरिदिन्छ कि। अब राति मान्छे नभएपछि किन राख्नु जस्तो लाग्दो रहेछ। पहिला चाहिँ यिनीहरू खुल्लै छोडिदिन्थ्यो, अहिले पछि पछि चाहिँ यिनीहरूले यो बन्द गरिदिँदो रहेछ। पहिला त खुल्लै छोडिदिन्थ्यो। बिरालो त्यो मुनि छिरिरहेछ। यस्तै भएपछि त अनि बिरालोहरू कुकुरहरू कति कुल्चिएर मर्छ, बिरालोको बच्चाहरू गाडीभित्र छिरेर बस्दो रहेछ। अनि त्यो कसलाई थाहा हुन्छ त, अनि त्यो भित्र छिरेर बसेपछि त अनि गाडी चलाएर जान्छ, कुल्चिँदो रहेछ। कति बिरालोहरू मरेको हुन्छ यहाँ। पानी परेको थियो, फेरि अहिले फेरि घाम लागिहाल्यो पो, घामले फेरि निधार टल्काउने भइहाल्यो पो। तर पनि केही छैन, ठिकै छ। त्यही हो, काम त गर्नुपर्छ, काम गरेन भने फेरि खतम भइहाल्यो। यहाँनिर चाहिँ नेपाली दाइहरू छ काम गर्ने, यहाँनिर रेस्टुरेन्ट हो, यो पनि रेस्टुरेन्ट हो। यहाँ चाहिँ नेपाली दाइहरू छ, उनीहरू नि काम गरिरहेको हुन्छ। त्यो दाइहरू पनि मान्छे रमाइलो छ। कहाँ दामी देखेको चाहिँ ल यसै देख्नुपर्ने हो। दामी चाहिँ दामी देखेको छ। नेपाली दाइहरू पनि है यहाँ काम गरेको हुन्छ। म काम गर्ने रेस्टुरेन्ट चाहिँ यस्तै हो है, यस्तै फुलै फुल राखिदिएको छ, लाइनै फुलै फुल छ। अनि पानी परेर चिसो चिसो भइरहेछ, फुलहरू पनि, ऊ चराहरू नै उडिरहेछ। पानी परेको थियो नि त अघि, त्यही भएर चिसो चिसो भइरहेछ। किचन चाहिँ हाम्रो यो माथि छ क्या, यो माथि छ। अनि ऊ त्यो कुनामा एउटा सानो लिफ्ट छ, तल माथि झार्ने, त्यहीँबाट हामी सामान झार्छ। अनि किचन चाहिँ माथि हो है, तल माथि तल माथि लिफ्टमा हालिदिनु, तल झारिदिनु, अनि तल काम गर्ने मान्छेहरूले दिन्छ, हामी चाहिँ माथिबाट पकाउने, तल झारिदिनु मात्र हो। तर मान्छे लोत आउने बेला गर्मी चाहिँ हाम्रो किचनमा लोत गर्मी हुन्छ हौ। आमामामा, निधारबाट पसिना तुक तुक चुइन्छ, गर्मी चाहिँ टन्नै गर्मी हुन्छ। तर पनि के गर्ने, काम त गर्नु पऱ्यो मान्छेको ठाउँमा, पैसा कमाउनु कहाँ सजिलो छ त हो। ठिकै, आज त्यो बाटोमा जुन केटीहरूलाई देख्छ होइन, उनीहरूलाई फुल दिँदै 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 हिँड्ने क्या। माइक भयो भने बोलेको साउन्ड सुन्छ नि त, टाढाको नजिक आइपुग्छ, टाढोबाट भिडियो बनाउँदा नि हुन्छ, त्यही माइक लिएर आउने हो क्या। तर अहिले जहाँ जहाँ जाउँ है, मेरो त 5 बजी ड्युटी हो है। किन ढिलो भएको आज? खाना पाकेको थिएन रे?
चामल सिद्धियो अरे, अनि के मिलाउनु।
होइन, कस्तो चामल सकिएको हौ? त्यत्रो रेस्टुरेन्टमै चामल सकिन्छ भने?
हिजो हेरेन छ क्या, अर्डर गरेन छ, त्यही खल्ली बल्ली भएको।
ए, हिजै पो सकिएको?
हिजो
अनि अघि बिहान म्यानेजर भन्दा हुन्थेन चामल ल्याऊ भनेर?
अगाडि हेर्ने होइन त, त्यही पकाउने बेला हेऱ्यो, अनि पकाउने बेला सिद्धियो रहेछ।
त्यो अगाडि नै हेर्नुपर्छ नि त, के के सामान सकेको छैन, चाहिने बेला मात्रै त अनि कहाँबाट पाउँछ हौ?
कस्टमरले खाने फेरि छुट्टै सामान छ क्या हाम्रो।
ए कस्टमरले खाने ए, त्यही पकाएर हानिदिने नि, नभए हामी त नभएपछि हाम्रो त स्टाफको चामल हो भने त कस्टमरकै चामल बचाइदिने हो। लाम कि ल्याम।
त्यो मिठो हुँदैन हो त्यो कस्टमरको गुहान भन्ने हो हाम्रो त गुहान।
गुहान?
अँ।
कति किलो हुन्छ त्यो एउटा कस्टमरको चामल एक पोकामा?
5 केजी हुन्छ तर यत्रो मोटो हुन्छ।
मोटो मोटो हुन्छ?
गुहान, गुहान।
ए, थाहा भएन है त्यसै त।
भातलाई गुहान भन्छ क्या।
ए।
अनि त्यो छुट्टै हुन्छ कि अरू जस्तो भात होइन त्यो।
मलाई त्यस्तो थाहा भएन। हाम्रोमा ए।
अरू होटेलमा हुन्छ नि त त्यो। त्यस्तो हुँदैन।
हाम्रोमा पनि हुन्छ हुन्छ, नरम नरम हुन्छ। हामीले खाने चाहिँ अलिक कस्तो कस्तो खालको हुन्छ क्या।
त्यो ऊ चाइनिज होटेलमा त्यो हो क्या, नासी लामा भनेर पकाउने हो त्यो, अदुवा हालेर अनि त्यो पात हालेर पकाउँछ होइन त्यो होटेलमा।
ए। अँ।
त्यो त मैले पनि पकाएको त। एउटा त्यो पापाडम भन्छ त्यो हाल्नुपर्छ। अब पापाडम होइन पान्डान भन्छ एउटा घाँसको हाल्नुपर्छ होइन।
हाम्रोमा त त्यस्तो हाल्नु, हाम्रो डाइरेक्ट कुकरमा पसालिदिने हो।
त्यही त, त्यो हाल्नु पर्दैन पकाउनु बेला, मेथी हाल्नु पर्दैन।
अँ, के अँ, मिसिन छ कि, ठुलो मिसिन छ होइन, त्यहाँ एकैचोटि 6-7 वटा हाल्नु मिल्छ कि।
अँ, त्यो त थाहा छ। अँ, त्यो चाहिँ मैले पनि त्यसरी पकाएको। पकाउने बेला भातमा के के हाल्छ भने क्या?
केही पनि हाल्नु पर्दैन, पानी हाल्ने हो, त्यहाँ हालिदिने हो, माथिको स्विच हुन्छ, अफ अन गरिदिने हो, सक्यो, त्यत्तिकै पाक्छ। पाकेपछि आफै अफ हुन्छ।
त्यो आफै अफ भइजान्छ त्यो अटोमेटिक।
अँ।
त्यो हो कि पनि हाम्रो चाहिँ त्यो नासिलामा पकाउँदा अब यस्तो गर्थ्यो क्या, के के हाल्थ्यो भनेपछि त्योमा उता चाइनिज होटेलमा चाहिँ त्यो अदुवा हाल्थ्यो कति 25 ग्राम।
अँ। यहाँ
यहाँ हाल्दैन त्यो, यहाँ तेल मात्रै हाल्छ।
हामीले हाल्दैन। तेल खानामा पनि तेल हाल्छ?
त्यो कस्टमरको भातमा थोरै।
तेल हाल्छ?
अनि त्यो चाइनिज होटेलमा पनि एउटा हाइनान भातमा त एउटा हाइनान राइस भन्नेमा त हाल्थ्यो नि।
ए। ए, हामी त हाल्दैन हो त्यस्तो, के पनि हाल्दैन।
अनि अदुवा हाल्थ्यो अनि 25 ग्राम प्याज, 25 ग्राम अदुवा, अनि 5 ग्राम मेथी, अनि पान्डान भन्ने हुन्छ एउटा घाँस यति लामो, यति लामो पान्डान हुन्छ, त्यो फेरि सब फाल्ने हो, प्याज बाहेक पछि नफाल्ने, पाक्यो भने प्याज मात्रै राख्ने, अरू सब फाल्ने।
अँ। त्यो त अनि बिरयानी जस्तो भइहाल्यो नि। अँ।
अदुवालाई के भन्छ मलाई यता तिम्रो होटेलमा
हालिया हालिया भन्छ, हालिया।
के हो रेस्टुरेन्ट?
मस्जिद भनेको के को रेस्टुरेन्ट हुन्छ हौ?
ए त्यो
नमाज पढ्ने ठाउँमा उहीँनिर हेर नि आऊ, मुस्लिमहरू नमाज पढ्छ त, हामी मन्दिरमा जाँदा जान्छ त पूजा गर्नु होइन र नि, यस्तै हो।
ए यहीँनिर रहेछ यो बोलेको बोले गर्ने राडीको बाना रहेछ।
बोलेको बोले गर्छ। ऊ त्यो माथि कति ठुल्ठुलो माइकहरू छ त, बोले बोले गर्छ, ह्वाइँ ह्वाइँ गर्छ।
हामी पनि आएर पढ्नुपर्छ कि हो?
आउँछ यहाँ। मलाई यो भाषा त बोल्नु जानेको छैन, त्यो के भनेर पढ्नु?
पढ्ने नि।
के भन्नु, होला ला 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 भन्नु। घरहरू चाहिँ पुरानो भएर होला भड्काएको छ है सबै। मेवा नि छ हौ। आइफोन किन्ने भने त 16 प्रो म्याक्स, 16 प्रो म्याक्स होला है।
किन्ने हो।
मलाई के किनिदिनु त 16 प्रो म्याक्स किन्दा? फुल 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 लिएर जाउँ त लु, टिपौँ त, फुल टिपौँ। यो बाटोमा भेट्ने केटीहरूले दिँदै जानुपर्छ। टिपौँ टिपौँ, अलि धेरै टिपौँ झ्याप्पै दिलाएर।
सिसिटिभी रहेछ गाल गर्छ होला, सिसिटिभी छ गाल गर्छ होला।
हँ, गर्दैन, केही पनि गर्दैन के। त्यो सिसिटिभी त उसको रुमको फुल यो बाटोमा जो केटी भेट्छ त्यसलाई दिँदै जाने हो अब अहिले एकछिनमा। त्यो सिसिटिभी त अनि उसको रुमको लागि भइहाल्यो, उसको रुमलाई अनि सेफ्टी चाहिएन, त्यही भएर राखेको हो कि। त्यहाँनिर लिची छ, अब यहाँ खाने हो?
अँ नखाने, भर्खर भात खाए टन्नै छ त्यो न।
लिची खाने हो? लिची हो नि यो, तर यो भेट्दैन हातले।
अँ
हामी त पहिला त्यस्तै उ त्यहाँ किनेर खान्थ्यो लो।
लिची।
यो लिची हो कि सेम, तर यसै काँडा काँडा हुन्छ, सेम टेस्टी जस्तै हुन्छ लिचीको।
अँ
लिची है यो, पाकेको छैन है यहाँ।
छैन,
अब यो त अब अलिकति पाग्ला जस्तो भयो भने त कुन चाहिँले उडाइदिँदो रहेछ अनि।
किन पढ्यौ न?
त्यही त, चाहिन त्यो बेला के काम सकिसक्यो, आइन्छ आफै आउँछ, पकाउँछ पकाउँछ खान्छ। ल है दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ अब काम छुट्टी भएको ब्याङ्कमा साथी हो। हामी चाहिँ अब यहाँबाट तल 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 निस्किँदै जाने हो। बियरहरू छ है, बियरहरू चाहिन्छ भने त कम त महँगो छैन। रेस्टुरेन्ट आमा मुस पनि हान्ने छ, कस्तो दामी सफा गरेको छ है, क्या सफा छ यता नि। यो अब ह्याप्पीमा यति यत्तिकै हाँसेर बस्छ त। यस्तै यस्तै छ है, कस्तो दामी छ। यस्तो सामने राखेको हुन्छ, सानो सानो बच्चाहरूको कुर्सी हो यो। तेलहरू हाम्रो दर्शन दाइले पनि खाना त चाहियो भन्दै थियो यार। यस्तो सामान राख्छ, मान्छे एउटै छैन। अब होटल बन्द भइसक्यो नि त, त्यो मान्छेहरू पनि छैन। यस्तो सामान राख्ने कस्तो दामी तरिकाले मिलाइराखेको छ है। हेलो गाइस, मेरो चाहिँ अब काम छुट्टी भयो, काम छुट्टी भएर म चाहिँ रुममा फर्किएकै। अब खाना खाने पनि मन छैन, अनि एकजना दाइको लागि मैले यस्तै खाना बोकेर हिँडेको छ। अब रुममा जाने हो। आजभोलि फेरि किन खाना नि खान मन छैन। ओ दर्शन दाइ, दर्शन दाइ, ए लिनुहोस् हजुर खाना। यसमा मेरो नै खाना छ हजुर, छ नि, एउटा एउटा छ, फाल्टा फाल्टै छ। ल एउटा एउटा हालौँ नि त, एउटा एउटा।
अहिले एकछिन म लिन आउँछु, यतिको छैन नि, के को मान्छे आउँछ हो? दिनभरि मोबाइल हेर्ने मात्रै काम हो आज। गाह्रो छ, गाह्रो त के हुनु है दाजु, पैसा कमाउनु सजिलो छ यहाँ चाहिँ है। त्यो त ठिकै हो। हेलो गाइस, म चाहिँ अब भर्खर रुम आइपुगेको। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु। बाई बाई दाजुभाइ दिदीबहिनीहरू, आजलाई यति नै है, बाँकी चाहिँ अब भोलिको लागि भोलि नै है।